नमस्कार, फिल्मी पार्टी टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी अन्तर्गत रहेर आज हामीले एकजना नायकसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। उहाँ हुनुहुन्छ राजन कार्की। राजन कार्कीद्वारा अभिनीत नेपाली कथानक चलचित्र छेस्को यही जेठ 21 गतेबाट उपत्यका बाहिर भित्रका जति पनि मेजर मेजर हलहरू छन् ती सम्पूर्ण हलहरूमा एकसाथ प्रदर्शनमा आउन लागिराखेको छ र आज हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र उहाँको चलचित्र डेब्यू चलचित्र भन्नुपर्छ, डेब्यू चलचित्र छेस्को बारेमा पनि हामीले रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र उहाँलाई म सिधै स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टी टिभीमा।
हेलो, एकदम ठिक छ।
के छ हालखबर, के छ नयाँ नौलो, के छ खबर सुनाउनुहोस्।
नयाँ नौलै चलचित्रकै क्रममा दौडिरहेको छु, त्यही हो प्रमोसनको लागि।
हजुर, सिनेमाको प्रमोसनको लागि व्यस्त हुनुहुन्छ है?
प्रमोसनको लागि एकदम
के कसरी अगाडि बढ्दैछ प्रमोसन कार्य?
प्रमोसन हरेक तरिकाले अगाडि बढिरहेको छ, जस्तै टेलिभिजनदेखि लिएर तरिका इन्टरभ्यू दिइरहेको छु मैले, त्यही हो।
इन्टरभ्यू धमाधम भइराखेको छ है। राजन कार्कीलाई भनौँ न भ्याइ न भ्याइ छ, कहिले अब टेलिभिजन जाने कहिले रेडियोमा है।
एकदमै
के भन्छन् अब तपाईँको पहिलो चलचित्र छेस्को अब रिलिजमा आउँदैछ जेठ 21 गतेबाट, कतिको भनौँ न एक्साइटेड हुनुहुन्छ यहाँ?
एक्साइटेड पनि छु, एकदम डर पनि लागिरहेको छ। जस्तै पहिलो चलचित्र हो, के हुने हो भनेर एउटा एक किसिमको डर पनि भइरहेछ, प्लस एक्साइटेड पनि, किन यो चलचित्र किन एक्साइटेड, पहिलो मुभी भएको हुनाले राम्रो पनि हुन्छ कि अझ नराम्रो पनि हुन्छ कि भनेर डर पनि, प्लस एक्साइटेड पनि।
कस्तो छ तपाईँको क्यारेक्टर, कस्तो छ?
मेरो क्यारेक्टर लभर बोय प्लस एउटा धनी बाबुको छोरा, एउटा बाबुआमाले छोराछोरीलाई, बाबुआमाले छोरालाई ध्यान नदिँदा, जस्तै वास्ता नगर्दा, व्यवस्था गर्दाखेरि कतिसम्म बिग्रिन्छ र त्यसले कतिसम्म नेगेटिभ पार्छ भन्ने कुरा यो फिल्ममा देखाउनु खोजिएको छ।
हजुर
त्यो मेरो क्यारेक्टर पनि त्यही रहेको छ।
हजुर, भनेपछि एउटा चाहिँ लभर बोयको क्यारेक्टरमा देखिनु भएको छैन। ओके, अब अर्चनाको अपोजिटमा काम गर्ने सोच तपाईँलाई कसरी आयो? विशेष त छेस्कोमै तपाईँलाई चाहिँ अफर कसरी आयो?
अर्चनासँग भन्दा पनि यो चलचित्रमा जस्तै मेरो एजकोमा त अब हाम्रो नम्रता श्रेष्ठ, प्रियङ्का कार्की दिदीहरू त अभियसली मसँग जोडी मिल्दैन। प्लस यो चलचित्रमा त्यस्तो केही हल्का ग्ल्यामर पनि छ, प्लस अर्चनाजी पनि यही फिल्ममा सुट हुनुभएको हुनाले उहाँलाई राखिएको होला सायद, यो चाहिँ प्रड्युसरलाई थाहा होला।
होइन, एउटा म कुरा के गर्नु मन लाग्यो, अलिकति तपाईँलाई डर लागेन एउटा पोर्न स्टार बन्छु भनेर हिँडेको केटी होइन, अर्चनासँग यसरी काम गर्नको लागि, त्यही पनि अपोजिटमा होइन, उसको हिरो बनेर काम गर्नको लागि अलिकति डर हुन्छ नि त, त्यस्तो केही भएन?
त्यस्तो केही पनि भएन, किनकि म एज एक्टर मैले चाहिँ उहाँलाई चाहिँ उहाँको पर्सनल लाइफ जेसुकै होस्, प्लस मैले चाहिँ उहाँलाई एक्ट्रेसको रूपमा हेरेँ। त्यो काम सुटिङको समयमा जस्ट काम मात्रै हेरियो, अरू हेरेन त्यति।
भनेपछि जस सुटिङको बेला तपाईँले अर्चनालाई एउटा सामान्य मोडल भनौँ न, सामान्य नायिकाको हिसाबले हेर्नुभयो या भनौँ न ओहो अर्चना त पोर्न स्टार बन्छु, कुन फिल्म खेल्छु भनेर हिँडेको केटी हो भनेर हेर्नुभयो या सामान्य नायिकाको हिसाबले हेर्नुभयो?
मैले जस्ट एक्ट्रेस उहाँ चाहिँ मेरो, म एक्टर उहाँ एक्ट्रेस मात्रै हेरेँ, त्यही हो।
है, ओके। अब सिनेमा सुटिङ ताकाको कुराकानी गरौँ है। सिनेमाको सुटिङ ताका कतिको रमाइलो भयो हुन्छ नि, त्यो बिर्सन नसक्ने क्षणहरू हुन्छ नि जुन चाहेर पनि तपाईँ बिर्सन सक्नु हुँदैन होइन, त्यो अलिकति बताइदिनुहोस् न।
सुटिङमा एकदम रमाइलो भयो। प्लस हाम्रो चाहिँ टिम कस्तो थियो भन्दा सबै एकदम रमाइलो टिमहरू, जस्तै हाम्रो करण दाई, हाम्रो सुरज दाई, हाम्रो दुर्गा विष्टजी, हाम्रो शङ्कर दाई, अनि हाम्रो सुनिता पनेरुजी, सबैजना एकदम रमाइलो तरिकाले सुटिङ भयो। प्लस सुटिङको क्रममा त्यो सुटिङ गरेको हो कि जस्तै हामी पिकनिक गए जस्तो एउटा फिल भइरहेको थियो, त्यही भएर हाम्रो सजिलो भयो एकदम।
कतिको हँसाउनुहुन्थ्यो हाम्रो अर्चनाजीले,
अर्चनाजी चाहिँ हँसाउनु एकदम
अनि कतिको मिलनसार हुनुहुन्थ्यो होइन, कतिको हेल्पफुल हुन्छ नि त, कतिको टर्म मिल्थ्यो तपाईँसँग?
एकदम मिलनसार हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ उहाँ चाहिँ। काममा चाहिँ एकदम एउटा एक्ट्रेसमा हुनुपर्ने गुण चाहिँ उहाँमा छ है।
हजुर हजुर है, ओके। अब भनौँ न अब सिनेमा लाग्दैछ 21 गतेबाट, जेठ 21 गतेबाट उपत्यका बाहिर भित्र है, तपाईँलाई यो सिनेमा चलिसकेपछि राजन कार्की कुन स्थानमा पुग्ला र यो सिनेमा रिलिज भइसकेपछि तपाईँको आशाहरू के के हुन्छ? ओहो, अब छेस्को चलचित्र रिलिज भइसकेपछि म स्टारै हुन्छु होला, छेस्को चलचित्र रिलिज भइसकेपछि मलाई धेरैले चिन्छन् होला भन्ने लाग्छ कि लाग्दैन? के लाग्छ?
त्योभन्दा पनि जस्तो यो जुनसुकै क्षेत्रमा पनि यो सिकाइ, जस्तै यो मेरो पहिलो चलचित्र भएको हुनाले यो मेरो म स्टार भए पनि जे भए पनि यो मेरो सिकाइ हुन्छ, जस्तै अनुभव हुन्छ। प्लस योमा मेरो गल्तीहरू पक्कै पनि होलान् अथवा नहोलान्, त्यसो मैले अर्को चलचित्रमा सुधार्ने मौका पाउँछु। बाँकी त दर्शकको हातमा छ।
ओके, अब राजन कार्कीलाई निर्माता निर्देशकले किन लिने? राजन कार्कीमाथि निर्माता निर्देशकले पैसा किन खनाउने? होइन, हुन्छ नि त, अब म यस्तो दिन सक्छु होइन, मेरो द्वन्द्व पक्ष यस्तो राम्रो छ, मेरो एक्टिङ भनौँ न अरूले भन्दा म भयङ्कर एक्टिङ गर्न सक्छु, मेरो डान्स राम्रो छ भन्ने हुन्छ नि त। के छ राजन कार्कीमा, के छ जसबाट चाहिँ निर्माता निर्देशकले राजन कार्कीमाथि पैसा खनाउनु?
त्यो त यस्तो हुन्छ, दर्शकले जस्तै यो चलचित्रबाट कतिको रुचाउनुहुन्छ त्यसपछि चाहिँ अब जस्तै दर्शकले रुचाउनु भयो भने अर्को निर्माताले पनि जस्तै अलि यो फिल्म चल्यो प्लस हिट भयो भने अर्को निर्माताले पनि त्यही हिसाबले लिनुहुन्छ। अब चलेन अथवा केही भयो प्लस मेरो काम मन पऱ्यो भने त्यही हिसाबले लिनुहुन्छ, प्लस के काम मन पऱ्यो भने चाहिँ अब त्यो फिल्ममै थाहा हुन्छ।
जस्तो तपाईँ आशावादी चाहिँ हुनुहुन्छ, निरन्तर रूपमा नेपाली सिनेमा क्षेत्रमा लाग्नुहुन्छ या अब एउटा फिल्म खेलिहालेँ त्यो पनि भनौँ न अर्चना पुनरीसँग खेलिहालेँ भइहाल्यो, मान्छेले चिनिहाले रहर पनि पुरा भयो लाग्छ, या निरन्तर नेपाली सिनेमा उद्योगमै लागिरहनुहुन्छ?
एकदम आशावादी छु, निरन्तर लाग्छु।
निरन्तर लागिरहनुहुन्छ है। एउटा कलाकार, एउटा नायक बन्नको लागि होइन के के कुरा आवश्यक पर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेन कुरा चाहिँ एउटा अनुशासन, एउटा जुनसुकै क्षेत्रमा पनि एउटा चाहिने चिज रहेछ अनुशासन, प्लस अब एक्टिङ भयो, डान्स भयो, प्लस लाइक एक्सन भयो, त्यो सबै कुरा।
तपाईँलाई फ्यामिलीबाट कतिको सपोर्ट छ हो है?
फ्यामिलीबाट एकदम राम्रो सपोर्ट छ।
तपाईँ भनौँ न अर्चनासँग काम गर्दाखेरि होइन, तपाईँले कसैले ओए काम नगर त्यस्तो पोर्न स्टार बन्छु भनेर हिँड्दै हिँड्दै गरेको केटीसँग नि काम गर्ने हो त भन्ने त्यस्तो कसैले भनेनन्?
फ्यामिलीबाट चाहिँ भन्नुभएको छैन, कोही कोही साथीहरूले चाहिँ भन्नुभएको छ।
के भन्नुभयो? जे हो त्यही भन्नु त, के भन्नुभयो?
साथीहरूले चाहिँ त्यो पोर्न स्टारसँग भनेर खेल्दा यस्तो यस्तो भनेर कोही कोही गाली गरिरहेको थिएँ। प्लस गाली किन भन्दाखेरि त्यो उहाँहरूको माया होला सायद होइन, म त्यस्तो नेगेटिभ छैन, ऊ पोर्न स्टार बन्छु भनेर पोर्न स्टार भएकै छैन। प्लस दुई तिन वर्षपछि बन्छु भनेको छ, उसले पछि बन्न पनि सक्छ नबन्न पनि सक्छ, उसको कुरा हो, अहिले बनाएको छैन, त्यही भएर म चाहिँ खुसी छु।
भयो होइन, हुनसक्छ। भनेपछि तपाईँ चाहिँ जस खुसी नै हुनुहुन्छ होइन? ओके, अब कस्तो छ इन्चार्ज टिमले काम गर्ने तरिकाहरू कस्तो छ? अब निर्माता हाम्रो सुरजजीहरू हुनुहुन्छ होइन, निर्देशक सरहरूले कस्तो समग्र सबैको काम गर्ने तरिकाहरू कस्तो छ, के छ?
एकदम राम्रो हो। मैले अघि नै पनि भने करण दाई, सुरज दाई, हाम्रो शङ्कर दिदी, दुर्गाजी, सबै सुरेश दाई, सबैजना एकदम राम्रो कोर, एकदम राम्रो तरिकाले काम गर्नुहुन्छ। त्यही भएर चाहिँ फिल्म सुटिङ भयो, धेरै दिन भयो, तर एकदम छोटो समय जस्तो लागिरहेको थियो मलाई चाहिँ।
हजुर, त्यो हाम्रो छेस्को सिनेमाको टिजर पनि सार्वजनिक भइसक्यो र एउटा गीत पनि सार्वजनिक भइसक्यो, गीतले चर्चा परिचर्चा व्यापक तरिकाले पाइराखेको छैन।
टिचर हो।
यसरी टिजरहरू यो गीतहरू सार्वजनिक भइरहँदा तपाईँलाई पत्रकार साथीहरू, हलवाला भनौँ न तपाईँका फ्यानहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ पर्सनल रूपमा?
एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले चाहिँ, जस्तै राम्रो गर भन्नु सबैले भन्नुभएको छ। अब बाँकी त फिल्म चलेपछि नि थाहा होला।
भनेपछि जस उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ।
एकदम एकदम एकदम।
अब बाँकी प्रतिक्रिया बुझ्नको लागि चाहिँ सिनेमा रिलिजै हुनुपर्छ होइन?
जेठ 21 गते।
ओके, र अन्तिममा के भन्न चाहनुहुन्छ, राजन कार्कीद्वारा अभिनीत फिल्म छेस्को जेठ 21 गतेबाट अल नेपाल रिलिज हुन लागिराखेको छ, के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दा चलचित्र हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
है, राजन कार्कीलाई पनि माया गरिदिनुहोस् होला होइन, राजन कार्कीलाई पनि अगाडि बढ्नको लागि हौसला दिनु होला होइन, अब कुनै नराम्रो छ भने कमेन्टहरू चाहिँ बताइदिनु होला भन्न चाहनुहुन्छ होइन?
एकदम। कमेन्ट गर्नु।
हुन्छ, तपाईँको चलचित्र छेस्कोले राम्रो व्यापार गरोस् है, र अब नेपाली सिने उद्योगमा डेब्यू गर्दै हुनुहुन्छ, अझै माथि जानु होला, धेरै धेरै शुभकामना छ।
हस् हस्, thank you. हस्, thank you, thank you, thank you. हस्।